त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। फाइनल लुक्स हाम्रो चाहिँ बेहुली रेडी हुनु भइसकेको छ।
त राम्रो लाग्दैन।
ट्यालेन्ट भएको छ। या, हामी रिच किड हो। खाना त कस्तो भइराखेको छ? ल हस्, thank you तपाईँहरूलाई।
सधैँ फुपूको बिहे खान नपाउने मान्छेहरूले चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु म।
गो लगो हाम्रो फुपूलाई। हेलो एन्ड नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो स्पेसल भनेको चाहिँ हाम्रो सदु फुपू प्लस महेन्द्र पुसेको चाहिँ विवाह हुँदैछ। अनि फर्स्ट अफ अल त हाम्रो सदु फुपू र पुसेलाई चाहिँ वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि उहाँहरूको जीवन फलोस् फुलोस्, एकदमै सुखमय बितोस्। आशीर्वाद दिन खासै आउँदैन मलाई। अनि यसै भन्दै हाम्रो चाहिँ भिडियोको सुरुवात भइसकेको छ भन्न चाहन्छु। अनि यता हुनुहुन्छ हाम्रो नाना, अनि यता हुनुहुन्छ हाम्रो आन्टी, अनि उहाँको छोरा जेनिस राई। अनि यता देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अचार बनाउन रेडी रेडी हुँदैछौँ। अनि फुपू हुनुहुन्छ यता दिदी बेहुलीको, उहाँ चाहिँ तयारी हुनुहुँदैछ। अनि हामी पनि एकदमै तयारी भएर यो अमिलो हो। अनि अब चाहिँ हामी जान्छौँ एकदमै स्पेसल अर्ग्यानिक धनियाँ टिप्न। अनि सो गाइज, म चाहिँ हिँड्दैछु अब करेसाबारीतर्फ। अनि यो मेरो भिडियो चाहिँ मैले अर्चु नानाको फोनबाट बनाउँदैछु। अनि यो भिडियो बनाउनुको सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ मेरो चार्ज हो होइन। फोनमा चार्ज भनेको 1% छ, त्यही भएर मैले फोन चाहिँ चार्जमा राखेको। चार्ज फुल हुन्थ्यो, किन भन्दाखेरि म चाहिँ उता अर्को ठाउँमा पनि बिहे खान गएको थिएँ नि त, त्यही भएर मेरो फोनमा चाहिँ चार्ज भएन। त्यही भएर चाहिँ नानाको फोनबाट भिडियो गर्नु परेको हो गाइज। अनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कोकोले छर्नुभएको एकदमै हरियो लोकल धनियाँ। अनि म चाहिँ टिप्दैछु। सो मैले चाहिँ धनियाँ पनि टिपिसकेँ। अनि मैले भोगेको एउटा एकदमै एकदमै महत्त्वपूर्ण कुरा चाहिँ भन्दाखेरि बिहे खानु के, बिहे खानु एकदमै गाह्रो रहेछ। तपाईँहरूलाई लाग्ला किन गाह्रो हुन्छ बिहे खानु भनेर, तर बिहे खानु एकदमै गाह्रो, भ्याउनु गाह्रो नि त हामीलाई। यहाँ त्यहाँ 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 सबैतिर जानुपर्ने नि त। सो now guys, हाम्रो चाहिँ अचार रेडी भइसकेको छ होइन, एकदमै बबाल। लास्टमा आउँछ धनियाँ होइन। हाम्रो चाहिँ अचार is ready. अनि गाइज, हामी चाहिँ अचार बनाएर पनि यता आइसकेको छ हाम्रो ठुलो ऐनातिर। अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ एकदमै बिहेको तमझम माहौल। अनि यहाँ छ डेकोरेसन। अहिले भरे हाम्रो पुसे र फुपूलाई चाहिँ टक्क राख्ने हो होइन, एकदमै बवाल छ। अनि अहिले भरे जन्ती छेक्नको लागि हाम्रो दुईवटा उहाँ फुपू उहाँ बहिनी चाहिँ रेडी गाइज। अनि हामी चाहिँ अहिले किचनतिर हो। अनि यहाँ चाहिँ भान्सा गर्ने अङ्कलहरू नि टन्नै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यता थालबाटुको यता छ। अनि हाम्रो खाना चाहिँ अङ्कलहरूले टक्क रेडी बनाइसक्नु भएको छ, तपाईँहरूले देखिहाल्नुभयो। यति धेरै यो झागाहरूमा होइन, प्रत्येकमा खानाहरू छ। अहिले यस्तो मिठो हुन्छ होइन। अनि उता पारी चाहिँ छेत्री भान्सा हो, जहिले पनि छेत्री भान्सा उच्चमा हुन्छ। अनि हामी चाहिँ अहिले यही हो भइरहेको छ यहाँ खाना बनाउने कार्यहरू। अनि सरसफाइ पनि अङ्कलहरूले मस्तले हानिराख्नु भएको छ। हामी त अचार बनाउने मात्रै हो, अरू सबै अङ्कलहरूले गर्नुहुन्छ। त्यही हो गाइज। अनि हामी चाहिँ अहिले टक्कसँगले हाकिम जस्तो भएर बसेको छौँ, देख्नुहुन्छ।
केही काम छैन गाइज।
हामी चाहिँ अनि यस्तो कुर्सीमा हाकिम जस्तो भएर बसेको छौँ नि त। जन्तीको इन्तजारमा हो होइन। पाउँदैछ अहिले तपाईँको नाना जन्तीबाट?
सोल्टा।
मेरो पनि हो पुसे। सो गाइज, अनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एकदमै ह्यान्डसम, एकदमै सहनशील, के भन्नु उहाँको त तारिफ गर्ने कुनै शब्द पनि छैन। उहाँ आइसक्नु भएको छ हाम्रो यो टेबल सफा गर्न।
गरिदिउँ त, गरिदिउँ ल है।
देख्न सक्नुहुन्छ होइन, एकदमै खतरा हो नि त हाम्रो अङ्कल त।
सुठो गरिदिन्छु नि त त्यो।
सोल्टिनी आउँदैछ अङ्कल।
चिन्ता नगरौँ, त्यतै झर्ला म।
पर्दैन, लाग्दैन।
के अरे?
अनि तपाईँले यता देख्न सक्नुहुन्छ झन् हिरो अङ्कल, के गर्नु उहाँको झन् तारिफ गर्ने शब्दै छैन।
चस्माहरू भन्दा पनि अङ्कल भन्दा पनि चस्मा राम्रो छ है। अब अर्को मोडललाई हाकिमले पनि लाउनु पर्यो नि त। अनि हाम्रो अर्को हेल्पर बाजे नि आइसक्नु भएको छ पानी लगाउनको लागि। ओहो। उहाँले त एकदम क्लिन बनाइसक्नु भयो है। यस्तो खतरा होइन।
लाइक र कमेन्ट धेरै आउँछ ल।
देख्न सक्नुहुन्छ हाम्रो हाकिम। यता चाहिँ यस्तो हाकिम, अनि यता चाहिँ यस्तो के, यस्तो के यस्तो। अङ्कलहरूले एकदमै टलक्क हेर्नु त, ऐनै जस्तो बनाइदिनु भइसकेको छ, तपाईँहरूले देखि नै हाल्नुभयो होइन। तारिफ गर्ने शब्द छ त छैन नि, यस्तो टल्काइसक्नु भएको छ होइन। भरे चाहिँ यहाँनिर सोल्टा सोल्टिनी विशेष पुसे र फुपूलाई चाहिँ यहाँ लगेर खाना खुवाउने हो राखेर। सो now guys, हामी चाहिँ अब जन्ती पर्सिनलाई रेडी भइसकेको छौँ।
हामी जाउँ जन्ती पर्सिन।
उताबाट आउनुहुन्छ जन्ती हाम्रो।
नसर्किने होस्।
अनि
नसर्किने। हामी दुःख दिन चाहन्नौँ। थोरै भयो, थोरै।
लु भयो, नदिने। हाम्रो हातमा चाहिँ यति धेरै अक्षता छ होइन। यसलाई चाहिँ ट्याम्मै चल्दैलाई।
हामी त नरे।
रात परेको छ।
फाइनल्ली होइन त?
यस। ओहो! सोल्टी त पर्नुहुन्न, पुसेहरू, हाम्रो त पुसेहरू। ओ, देखिँदैन है, राखी छ नि त है।
राम्रो आइरहेको छ यहाँ।
केही देखिँदैन।
मैले यो हाम्रो जनचेतना सेवा समाज नेपालको तर्फबाट आजको हाम्रो यो आधुनिक संस्कृतिमा हामी रमाउनेछौँ, रमझम गर्नेछौँ। हाम्रो फेरि आफ्नो रीत, आफ्नो रीतिरिवाज, संस्कार संस्कृति हाम्रो, हामी चाहिँ कलिया भन्छौँ। कलिया मार्फत हाम्रो भित्र पनि चलि नै रहनेछ र बाहिर पनि यो कार्यक्रम जारी नै रहनेछ। अब हामी धेरै ढिला नगरी हाम्रो फेरि यता भित्र पनि छ, यता भान्सा पनि बाँकी रहेकोले हामी जन्ती पक्षबाट हाम्रो कलिया अथवा कोही हाम्रो यो जनचेतना सेवा समाज नेपाललाई एउटा आशीर्वाद अनि हाम्रो मेरो बहिनी सदुकला राई र ज्वाइँ महेन्द्र राईलाई पनि एउटा आशीर्वाद दिनको लागि म यो केही समय उहाँलाई माइक्रोफोन दिन चाहन्छु।
सो हामी चाहिँ अब रेडी भएर बसिरहेको छौँ यता जन्ती पर्सिनको लागि। 2 घन्टा भइसक्यो होइन वेट गरेको चाहिँ। अनि यता देउलीको कान्छा भाइ भर्मन राई, यता भाउजू, ठुली भाउजू।
करिश्मा राई हुनुहुन्छ उहाँ चाहिँ।
करिश्मा
करिश्मा मानन्धर हो।
अनि आजको हाम्रो विशेष सोल्टिनी चाहिँ सोल्टीको इन्तजारमा हुनुहुन्छ। यता हेर्नुहोस् त ठुली राई, उहाँ चाहिँ सोल्टीको इन्तजारमा हो। एकदमै सजिएर बस्नु भएको छ अघिदेखि लेहेङ्गामा।
फुकाल्दै नफुकाल्ने भनेको छ।
ए, अब चाहिँ आउन स्टार्ट भइसकेको छ जन्तीहरू होइन।
हाम्रो कलियाहरूले जन्तीलाई यो आँगनभित्र ल्याउने कार्यक्रम गरिराख्नु भएको छ। त्यसैले घर गाउँले तर्फबाट हाम्रो सर्दीको निमन्त्रणा स्वीकारेर आउने सम्पूर्ण इष्टमित्र तपाईँहरू यस प्राङ्गणमा आएर सोह्र लगन हाम्रो जन्तीलाई पर्सिने कार्यक्रम पर्सिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो पर्सिने कार्यक्रम पछि मैले सूचना पाएअनुसार त्यसपछि हाम्रो भान्साको कार्यक्रम रहनेछ। आज समय निकै ढिला भएकोले पनि हाम्रो भान्सामा पनि निकै समय लाग्नेछ। त्यसैले हाम्रो भान्से साथीहरू तपाईँहरू तयारी अवस्थामा पनि रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आफ्ना आफन्त सदुकलाको निमन्त्रणालाई स्वीकारेर आउनुहुने अतिथिज्यूहरू, तपाईँहरूका हातमा जसमा चामल भरेको छ अनि जसमा चामल छैन भने पनि तपाईँहरूले बाँडेर भए पनि यसो हामी विधि मात्रै पुरा गर्नेछौँ।
आउँदो रहेछ आउँदो रहेछ।
हामीले पाहुनाहरूलाई अक्सर हुने गरी त्यस्तो बेइमानी ढङ्गले नगरिदिनको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दछु।
मैले भन्नाले माटो मिसाएर चाहिँ नहान्नु।
हामी अचेत मात्रै पर्खिनेछौँ। हाम्रो संस्कृतिको नाममा विकृति निम्त्याउन हुँदैन।
जाने
प्रतीक्षाको घडी पनि चल्न छोडिसक्यो।
इन्तजार धेरै छ उहाँको। को होला, कस्तो लाग्यो थाहा छैन होइन।
अब चाहिँ
बेहुलीको बहिनीलाई चाहिँ के भयो होइन, ऊ चाहिँ एकदमै स्याड मुडमा छ।
साली नानी, एक्लो साली नानी होइन, अन्तिम।
हेर नुको बिचरा मनु हो मनु
भयो के भयो उसलाई, कसले के गरौँ? अनि हाम्रो फुपू चाहिँ आएर पनि यता तिम्सा गर्नु सुरु भइसकेको छ।
भाग्यमानी हुनु कता नजानु।
फुपू
ए आमालाई खोजेको भएको। लु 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 माइली आऊ है, माइली माइली ए ढोग्नु पर्दैन, भोलि फेरि ढोग्नुपर्छ।
बेहुली,
आफ्नो भाग पठाउने। तर हाम्रो नन्दे भाइ अमिलो रहेछ। माइली आयो, हामी मैले खाइसक्यो।
नन्दे भाइ अमिलो ऊ खै त, म त गुलियै छु त।
लु अब सकियो। लु
फुपू, सधैँ फुपू, हेलो बेहुली।
ल बेहुली।
बेहुली आएर त्यता रमी झमी भइसकेको छ भने जन्तीहरूलाई चाहिँ हामीले भित्राउनै सकिएको छैन अहिलेसम्म पनि है। अब चाहिँ जन्ती आउनुहुन्छ भन्ने थाहा भइसक्यो। जन्ती आउनु सुरु भयो है। जन्ती पुसे पुसे
ओ नाना, ओ नाना,
पुसे आइसक्नु भयो। रेडी
कहाँको रेडी? यहाँ हामी नरेडी, हामी
रेडी त हो नि। रेडी रेडी रेडी, एकछिन एकछिन एकछिन,
हामीलाई पछाडि भएन। यो म अघि अगाडि थिएँ, अहिले म पछाडि आइसकेँ।
अब फायर गर्न मात्र बाँकी है, हाम्रो वेपन रिलोड भइसक्यो।
अब फायर यस्तो निशाना लाउँछु ल र
ए के हो हुडीवालालाई हुडी।
लुक्दो रहेछ, हेर लुकेको पाइँदैन, यस्तो डेली हुँदैन,
ए कस्तो झेली गरेको हो र, कस्तो झेली गरेको हो र, कस्तो झेली गरेको हो र, कस्तो झेली गरेको हो र?
यसले केही पनि हुँदैन, त्यो सबै हटाउनु पर्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अगाडि फर्किनु पर्यो सोल्टीहरू। सोल्टिनी यहाँ गाह्रो भयो।
छोपी पाइँदैन, यहाँ ढुङ्गा माटो केही छैन,
सोल्टीहरू अगाडि फर्क्यौँ, सोल्टिनीले हान्नुहुन्छ।
हाम्रो पुसीले लुकाएको हेर नि त, भएन यो त।
यस्तो हुँदैन,
यस्तो हौ।
हुँदैन, यहाँ केही छैन।
सोल्टीलाई हान्ने भयो।
चामल भाइ
ल गाइस,
लास्टमा हाने, लास्टमा
अट्याक।
मेरो मैले राखिरहेको छु कि लास्टमा हान्ने हो।
तपाईँहरूको निशाना चाहिँ राम्रो भयो सोल्टीहरूलाई, हाम्रो त सोल्टी डाँडा काटिदियो।
लास्टमा राखेको। हामी वेटिङमा छौँ कि, वेटिङमा त्यो जति गरे पनि के गर्नु, वेटिङ
अगाडि आएर, अगाडि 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 आउनु दिउँ न यहाँनिर।
एकछिन एकछिन, हानु हानु हानु,
ए बाँकी छ भने हान हान हान।
होइन अलि त खोलेपछि हान्नुपर्छ क्या।
भइसक्यो फाइनल। कति लुकाउनु त हौ, कति लुकाउनु त हाम्रो पुसेलाई।
अघि पनि भनेको छु, हाम्रो कल्याणले गर्ने काम गरिरहनु भएको छ। अब जन्ती बस्ने घर सोखिमसम्म हाम्रो कल्याणले पुर्याउनु हुनेछ जन्तीहरूलाई। त्यसको लागि केही समय धैर्य गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि अनि हाम्रो भान्सामा भान्सा कार्यक्रम रहेको छ।
कोही पुसेलाई देखाउँ भनेको कस्तो नदेखाएको।
तपाईँहरू हाम्रो सबुको निमन्त्रणालाई स्वीकारेर आउनुहुने जति पनि अतिथिजीहरू हुनुहुन्छ, तपाईँहरू समक्ष नआइपुग्न सकिन्छ, किनभने साँझको समय छ।
अब खाना खानु जानु भइसक्यो।
तपाईँहरू आफै आफै भए पनि अगाडि बढेर यो निमन्त्रणालाई स्वीकारेर आइसकेपछि खाना खाने ठाउँमा चाहिँ पालै पालो जे जस्तो छ त्यो ग्रहण गरिदिएर अनि केही समय आशीर्वाद दिएर अनि आजको यो साँझमा केही हाम्रो मनोरञ्जन कार्यक्रम पनि गर्नेछौँ।
अब चाहिँ हामी हिँडेको हो किचनतिर। स्पेसल हाम्रो पाहुनाहरूलाई चाहिँ हामीले किचनतिर लगेर सजाइसकेको छौँ नि त, त्यही भएर अब चाहिँ हामीले उता लगेर खाना दिनुपर्ने हुन्छ। ल ल ल देखाइदिन्छौँ म सोल्टिनीहरूलाई, हाम्रो सोल्टीहरू कस्तो छ भने।
चिनाइदिन्छु, भेटघाट गराइदिन्छु।
हाम्रो अर्को स्पेसल सोल्टिनी हो उहाँ चाहिँ। अनि हाम्रो चाहिँ जन्तीहरूलाई चाहिँ यता राखेको छ होइन स्पेसल ठाउँमा। अनि हामी चाहिँ जाँदैछौँ किचनतिर।
कसले हल्लाइदियो फेरि?
हामीलाई जस्तो मनपर्छ मेनमा तिनीहरूलाई धेरै मासु
जो राम्रो छ त्यसले पाइहाल्यो, मासु धेरै लडिन्छ है।
यो कान चाहिँ फेरि
या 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 सोल्टिनी राम्रो राम्रो सोल्टिनीलाई मिठो धेरै धेरै दिने कि नदिने मासु?
नदिने, सबैको जोडी छ जस्तो छ।
हामीले त दिने भइसक्यो त, हामी त दिने जोडी भयो नि केही फरक पर्दैन होइन।
म त दिने भइसक्यो डन। जो जो राम्रो सोल्टा छ तिनीहरूलाई त डन।
धेरै धेरै मासु, मिठो मिठो भात।
यति भनेको यति यति
उहाँलाई चाहिँ यति दिनुपर्छ, हामी चाहिँ यति खानुपर्छ।
अनि हाम्रो स्पेसल पाकिरहेको छ यहाँनिर मासु। है है, यो यता छ पिस, यता छ सुप, अनि यता छ स्पेसल खानाहरू। बाँड्ने चाहिँ हाम्रो स्पेसल भाइ सोल्टीले, सोल्टिनीहरूको मासु मासु यता मासु। अनि हाम्रो चाहिँ यहाँ खटिने मान्छेहरू पनि टन्नै टन्नै आइसकिसक्नु भएको छ, तपाईँहरूले देखि नै हाल्नुहुन्छ। यता हाम्रो चाहिँ यहाँनिर खाना पस्की रेडी भइसकेको छ। अनि हाम्रो चाहिँ यता पाहुना अर्थात् जन्तीहरूलाई चाहिँ खाना दिने काम भइरहेको छ। अनि भिडियो गर्नको लागि चाहिँ हाम्रो अर्चनाले जानुहुँदैछ, उता जानु लु।
हाम्रो चाहिँ जन्तीहरूलाई खाना दिन सुरु भइसकेको छ। यता हुनुहुन्छ हाम्रो पुसै, यता हुनुहुन्छ हाम्रो पुसैको भाइ लोग, यता हुनुहुन्छ बाजेहरू, दाई। कस्तो भइरहेछ तपाईँलाई भन्नुहोस् त, खाना कस्तो भइरहेछ? यता पनि सुरु भइराखेको छ। खाना खाना चाहिँ धमाधम सुरु भइराखेको छ होइन। र आजको हाम्रो दुलहन चाहिँ यता हुनुहुन्छ होइन। कस्तो भइरहेछ तपाईँलाई भन्नुहोस् फुपू?
एकदम मलाई रमाइलो खुसी लाग्यो।
खाना कस्तो भइरहेछ मेनमा त? यता हुनुहुन्छ हाम्रो सोल्टाहरू,
हजुर के
यता खाना इन्जोय गर्नु भइराखेको छ।
एकदम मिठो छ,
खाना त कस्तो भइराखेको छ? ल हस्, thank you तपाईँहरूलाई।
तपाईँले सोचे भन्दा मिठो भइसक्यो।
ए ओके ओके। र यही हो हाम्रो चाहिँ होइन, सबले चिनजान भएर सकिएको छ। हाम्रो सोल्टाहरूलाई त खाना एकदम लागेको छ अरे होइन।
अनि म चाहिँ खानावाली।
यता चाहिँ खाना दिनेवाला, यता खाना दिनेवाला, यता खाना दिनेवाला, यता तरकारी दिनेवाला। म त धेरै लजाइराखेको छु होइन, किनकि भर्खर सोल्टाहरूसँग गएर बोलेर आएको छु। यता चाहिँ जाडो भएर आगोहरू ताप्दै हुनुहुन्छ।
मलाई त लाज लागेको छैन, मेरो त पुसेहरू हो सबैजना।
बाई the way मेरो पनि पुसे नै हो, तर पुसे भन्दा नि अब पुसे र सोल्टा भनेको एउटै हो के होइन गाइस? हो कि होइन?
होइन तर फरक छ है पुसे र सोल्टामा।
कसरी फरक फरक छ नि,
फरक छ।
भात भात भात
तर चाहिँ म फाइनली डुलेर आइसकेको छु।
होइन, हामी पनि डुलेर आइसकेको।
ल हजुर हजुर भन्नुहोस्, हजुर भन्नुहोस्, सोल्टिनीहरूसँग भेटेर कस्तो भइरहेको छ?
दुई ठाउँभन्दा तर देखिन हौ, कोही छैन।
ला सो स्याड, सोल्टिनीहरू नै छैन अरे होइन, तर हाम्रो लागि सोल्टाहरू चाहिँ छ है गाइज। अब भन न भन बहिनी।
भन्छु अहिले म खाना त चलेको छैन नि।
हाम्रो खाना चाहिँ है यहाँनिर छ, तातो तातो बाफ आइरहेको छ। हाम्रो यहाँ छ तरकारी, यहाँ छ सुप,
खाना दुइटा चाहिन्छ। खाना भन्नु न दुइटा।
यहाँ हुनुहुन्छ हाम्रो माइला अङ्कल।
सो गाइज, अब चाहिँ हाम्रो सदु फुपूको बिहे पनि फाइनली खाइयो हामीले। यहाँ खाने स्टाइल देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ भैँसी स्टाइल हो है, त्यस्तो हुँदैन।
अनि यता माइला अङ्कलको देख्न सक्नुहुन्छ।
सिङ्काले हजुर
हाम्रो चाहिँ खाने स्टार्ट भयो त।
भनेर सिङ्का हालिदिन्छु अरे, यो मुनिबाट हाल्छु।
बस बाई।
यस्तो भयो, यस्तो भयो।
मासु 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 भाइ।
हड्डी पो रहेछ।
हजुरहरूलाई खाना, हजुरहरूलाई खाना
म एकदम खुसी।
हाम्रो चाहिँ एकदमै मिठो भइरहेको छ मासु र भात होइन। फाइनली सदु फुपूको बिहे पनि हामीले खाइसक्यो।
एकदम।
आहा,
सबिनजी
भात हेरेर कुरा गरौँ। सदु फुपूको बिहे खान नपाउने मान्छेहरूले चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु म।
आइस भतिज सोचेको सुप खाने
होइन हजुर, एकदम।
ए एकदम हजुर दाजुलाई
के
एकदम आभारी छु हजुरहरूको माया र सम्मानप्रति। 360 भनौँ, 360 कति?
भर्खर खाँदैछौँ, भर्खर खाँदैछौँ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, झोल वा भागिसक्यो होइन, मलाई यहाँ झोल यति लगाइदिनु भागिसक्यो। हामी चाहिँ फाइनल राउन्डमा आइसकेको हो हामी होइन। ए ऊ दुइटा हो, दुइटा हो, दुइटा हो, दुइटा हो। यिनीहरूले चाहिँ मलाई यस्तरी खाइ नसक्नु बनाइरहेछ है। अब म खाँदिनँ।
के थपौँ? अचार
यो। पुगो पुगो।
तर तपाईँले त्यति साह्रो हामीलाई यस्तो चाहिँ बनाएको थिएन। तर
तिमीले चाहिँ गर्नु गर्यो नि त, गर्नु गर्यो नि त। सो फाइनल लुक्स हाम्रो चाहिँ बेहुली रेडी हुनु भइसकेको छ।
धन्यवाद। हाम्रो
अनि हाम्रो चाहिँ यहाँनिर पुसेलाई ढोग्ने भइरहेको रहेछ।
आयो।
हामी फेरि
ल ल यता यता अब
लिउने हो हामीले त।
घर गाउँले अनि
खाइसक्यो हामीले त, लिउने त हो नि।
अस्तिदेखि थाहा पाएँ।
ल आउनु ल। या हाम्रो चाहिँ भइसक्यो,
नाम टिप्नको लागि म हार्दिक अनुरोध गर्दछु।
पाइसक्यो हामीले।
प्राविधिक मित्रलाई गीत बजाइदिनको लागि
पाइयो है, पाइयो। धनी भयो, रिच भयो, रिच। हामी यति भयो, रिच रिच।
सबजना अहिले ट्यालेन्ट भएको छ।
अस्तिको जति नै परेछ। हामी रिच भइसक्यो, रिच। या या
हाम्रो बुबुछा परिवार तपाईँहरू जाँदा हुनुहुन्छ केही समय।
हामी रिच किड हो।
तालीले स्वागत गरिदिनुहुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु र टेक्निक क्यामेरा हुने मित्रलाई चाहिँ प्ले गरिदिनुहुनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्दछु।
हाम्रो सोल्टीले पनि मास्क लगाइराख्नु भएको छ, उहाँले पनि खरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र
कालो देखेको।
केही समय लिइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो टीका लाउने कार्यक्रमले केही स्पेसहरू घटे तापनि मैले अघि पनि भनिसकेँ, हाम्रो आजको यो समय निकै ढिला भएको छ।
ल भदैन।
तथापि पनि हामी भोलि पनि
एकदम चाहिँ नि
यो कार्यक्रमलाई जारी नै राख्नेछौँ। टीका लाउने कार्यक्रम, आशीर्वाद दिने कार्यक्रम।
राम्रोसँग सम्मान गर्नु, शिरमा राख्नु, राजा बनाएर राख्नु, अनि तिमी रानी हुन्छ।
आशीर्वाद त खत्रै दिनुहुँदैछ।
हाम्रो आजको सोल्टी नानाहरू, बहिनीहरू, सम्पूर्ण गुडिछा परिवार लगायत सम्पूर्ण आफ्नो आफन्तका नाना बहिनीहरू, माउली, बुढी माउली, बुढी माउली, सम्पूर्ण नाना बहिनीहरू।
ग्रुप डान्स है दिपुछा परिवारको। Hey गाइज, अनि हामी चाहिँ आज डे 2 मा हो। अनि डे 2 को चाहिँ फेरि मेरो अर्को काम आइसकेको छ, सेल पकाउने। यहाँ छ हाम्रो पिठो, अनि यता हाम्रो कराई तातिरहेको छ, अनि यता छ हाम्रो तेल। यो लगाएर चाहिँ हामीले सम्धिनी कोसेली, बेहुली कोसेली रेडी पार्नुपर्ने हुन्छ गाइज। गाइज, अनि हाम्रो चाहिँ यहाँनिर स्पेसल ड्युटी भइरहेको छ। अझ हाम्रो अङ्कलको हाइ हाइ।
के साह्रो हो?
के साह्रो हो? के साह्रो हो?
त्यहाँ हेरौँ न, यहाँ भन्दा अनि
मैले भर्खर सेल पकाएर आएको हो नि त। अनि हाम्रो चाहिँ अङ्कलहरू यहाँ मजाले खटिराख्नु भएको छ।
भिडियोको लागि कोही कोही यहाँनिर जुठो भाँडा गर्नु हुँदैछ।
अनि यता हाम्रो चाहिँ फेरि, अनि यो चाहिँ फेरि हाम्रो यो लास्ट अन्तिम के हो, छोतिम्मा कि के भन्छ, त्यसको लागि खाना पकाएको हो। यता हुनुहुन्छ स्पेसल बाजे, खाना पकाइराख्नु भएछ। अनि यता हाम्रो टन्नै खानाहरू पाकिरहेको छ।
3 दिन भइसक्यो।
ए, हाम्रो एल्टिना नाना पो हुनुहुन्थ्यो, मैले देखेकै थिइनँ। तपाईँ चाहिँ के गर्ने हो यहाँनिर? कामै चाहिँ देखिनँ तपाईँको।
मैले चाहिँ यहाँ जज गर्ने हो सबैलाई।
दालि धोएको हो यो?
कस्तो राम्रो नराम्रो यहाँनिर।
ओहो।
होइन, भरे पाहुनालाई चिल्लोमा दिनुभयो।
एकदम सुहाइरहेको छ है अङ्कललाई चाहिँ अरूलाई भन्दा पनि। हाम्रो सन्देश अङ्कललाई चाहिँ धेरै सुहाएको देखेँ मैले। हो।
सबैले बिहेमा निम्तो गरेर भाँडा धुन लाग्यो भन्छ।
है है, हाम्रो अङ्कललाई पाउने त नभनौँ, आन्टी हुनुहुन्छ है घरमा। है है, हाम्रो आन्टी त।
धोइदिनुपर्छ पानीले।
हुन्छ। अनि हाम्रो चाहिँ सुरु भइसकेको छ यहाँनिर खाना पकाउने अनि बार्ने कार्य। अनि ऊ पर चाहिँ जन्तीहरू पनि बसिसक्नु भएछ। हाम्रो सधैँ फुपूलाई बिदाई गर्ने कार्य सुरु हुँदैछ।
Bye bye, bye bye. घुमेर अब चाहिँ यता। अनि यता चाहिँ भइरहेको छ भलिबल प्लेयरहरू।